देशमा अहिले विकसित पछिल्लो अवस्थाको कारणले गर्दाखेरि यसमा अलिकति समय थप गर्न उपयुक्त हुन्छ भन्ने सबैतिरबाट सुझाव आएपछि तत्कालीन आयोगले चैत 22 सम्मको म्याद थप गरेको थियो। चैत 22 सम्मको म्याद थप हुँदाखेरि 2157वटा आयोजनाहरू यो आयोजना बैंकको सिस्टममा प्रविष्टि भएका छन् र अहिले हामीले त्यसमा स्क्रिनिङ गर्ने काम गरिरहेका छौँ। कति 1 अर्बभन्दा माथिका छन्, कति 1 अर्बभन्दा कमका छन्, कति अध्ययनका आयोजना हुन्, कति चाहिँ विशेष परिस्थितिका आयोजना हुन्, यो सबै स्क्रिनिङ भइरहेको छ र केही समयभित्रै हामी यो टुङ्गो लगाउँछौँ। अब यो आयोजना बैंकको कार्यान्वयनको सम्बन्धमा नियममै आयोजना बैंकमा प्रविष्टि नभएका मापदण्डभित्रका आयोजनाहरूमा बजेट विनियोजन गर्ने कुरा त्यहाँ प्रष्टसँग उल्लेख भएको छ। त्यसैले आयोगमा त्यो प्रविष्टि भएका आयोजना बैंकमा प्रविष्टि भएका आयोजना बाहेकका आयोजनामा बजेट विनियोजन गर्नु हुँदैन। राष्ट्रिय योजना आयोगको यो भनाइ गत वर्ष पनि यही नै थियो र अहिले पनि हामी त्यही नै भनिरहेका छौँ सबै मन्त्रालय निकायहरूलाई। यद्यपि यो आयोजना बैंकमा केही सुधार गर्नुपर्ने विषयहरू छन्। हामी 2 वर्षको अभ्यास भयो यो आयोजना बैंक सुरु गरेको, यो सिस्टममै केही सुधार गर्नुपर्ने कुराहरू छन्, हामी त्यसमा अध्ययन गरिरहेका छौँ। तर आयोजना बैंकमा इन्ट्री भएका आयोजनाहरूमा मात्रै बजेट विनियोजन हुने हो भने यो आयोजना बैंकको औचित्य अझै पुष्टि भएर जानेछ।
राष्ट्रिय लक्ष्य हासिल गर्न र त्यो जनताको जीवनस्तर उकास्नका लागि के गर्नुपर्छ भने सशर्त अनुदानको उपयोग पनि यो निश्चित आयोजना तथा कार्यक्रम नतोकी यो नतिजा सूचक क्षेत्र तोकेर एकमुष्ट विनियोजन गर्न सक्यो भने त्यो हासिल हुन्छ भन्ने हिसाबले नै अब आयोगले सिफारिस गरेको स्थिति छ। आयोजना कार्यक्रमको छनौट सम्बन्धित सरकारले नै गर्ने गरी प्रबन्ध गर्नुपर्छ। कतिपय अवस्थामा चाहिँ अब सङ्घबाट अथवा अर्को निकायबाट माथिबाट तोकिदिएको चाहिँ त्यहाँ उपयोगी नहुन पनि सक्छ। यो अनुभवबाट हामीले यो सिफारिस गरेका छौँ। त्यसै गरी आयोगले सिफारिस गरेका आधारहरू चाहिँ मन्त्री परिषदले स्वीकृत गरी कार्यान्वयनका लागि सबै मन्त्रालयलाई चाहिँ सञ्चार गरिदिनुपर्छ। त्यसै गरी यो बजेट तयारी चरणदेखि नै सशर्त अनुदान अन्तर्गत प्रस्तावित कुनै पनि आयोजना र कार्यक्रम आयोगले सिफारिस गरेको कुन आधार अनुरूपको हो भने लेखाङ्कन हस्तान्तरण गर्ने र सोको विवरण आयोगमा उपलब्ध गराउने व्यवस्था भयो भने अझ यो वित्तीय अनुशासनमा यसले अलिकति सहयोग पुग्छ। त्यसै गरी स्थानीय तहको एकल अधिकार र जिम्मेवारीभित्रका विषयमा वा ससाना आयोजना र कार्यक्रममा सशर्त अनुदान चाहिँ उपलब्ध नगराउँदा उपयुक्त हुन्छ भन्ने नै आयोगको सिफारिस छ। र आर्थिक वर्षको बिचमा कुनै पनि नयाँ कार्यक्रम वा आयोजनाहरू कार्यान्वयन गर्न थप सशर्त अनुदान हस्तान्तरण गर्ने व्यवस्था चाहिँ त्यति उपयोगी होइन यो बजेट अनुशासनको हिसाबले पनि, किनभने बजेट पारित भइसकेको हुन्छ सम्बन्धित सरकारमा, बिचमा गएपछि अब त्यो चाहिँ बजेट अनुशासनको हिसाबले त्यति राम्रो मानिँदैन।